तँ कता बसाएको? के लागेको त? बरु उता एउटा मुसल्टी खोजेर बसेको हुन्थ्यो। तेरी स्वास्नी या बढेमाको ज्यान गरेको यति लामो कपाल भएको मुसल्टी लिएर हिँड्यो ड्राइभरले। हिँड गर्नु मैले झोलामा बोक्छु। ल
के गर्नु बाबु, अभागी रहेछ, भाग्यमानी भएस्।
कठै बगा भित्र हेर, यस्तो दुधे बच्चालाई छोडेर हिँड्ने ती आइमे कस्ती हुने। अहिलेको त आइमे पनि के भएको सुत्केरीसम्म पहिले हिँड्न थालेका थिए। तिमीलाई नि यस्तो दुधे बच्चा छोडेर हिँड्ने त्यो ड्राइभरले दुई चार दिन घुमाएर फेरि तिमीलाई चाहिँ छोडेर तिम्रो मुखभरि चाय पोतो निस्केर तिम्रो नाकामा यत्रो पिलो निस्केर पिलो फ्याट्याक्क पाकेर तिम्रो ड्राइभर छोडेर अर्कोसँग पहिले जानु पर्यो। अर्कोले पनि तिम्रो हेरकाट तिम्रो ढाड भाँचेर घरको रक्सीले ढाड भाँचेर बैशाखी टेकेर हिँड्ने बनाओस्। अनि हामीले हस्पिटलमा भेट्न जानुपर्छ। तर मैले के सराप, यही दुधे बच्चाको सराप लाग्छ नि तिमीलाई।
हे पोरै भन्थ्यौ आमा तिमीले बुहारी अन्त राखी छ, पोरै भन्थ्यौ आमा तिमीले बुहारी अन्त राखी छ। अहिले नेपाल आउँदाखेरि साँच्चै भागी छ, अहिले नेपाल आउँदाखेरि साँच्चै भागी छ। 12 वर्ष कमाएकोले घर गडेरी किनी छ, 12 वर्ष कमाएकोले घर गडेरी किनी छ। जाए जेठा कुमलाएर पहिला हिँडी छ, जाए जेठा कुमलाएर पहिला हिँडी छ, जाए जेठा कुमलाएर पहिला हिँडी, जाए जेठा कुमलाएर पहिला हिँडी छ।
आमा भाउजू होइन के हो, दाइ विदेश गए पनि तपाईँलाई त माया गर्ने मान्छेको त खाँचो रहेन त। चुपचाप नगर है ड्राइभर। अहिले तिम्रो त्यो स्टेडियम घुमाएको त तिम्रो मुन्टो पनि पर घुमाइदिन्छु नि फेरि म। ओए डाका मलाई कुटिस, आमा लुगा पनि च्यातेर मर त के अचम्म भएको होला। यो कालबाट बरु आइमाईलाई बचाउन सकेला, ड्राइभर र पुलिसबाट आइमाई बचाउन नसकिने भयो गाँठे।
हे आफै छनी बिहे गर्दा बुढी परी खराब, आफै छनी बिहे गर्दा बुढी परी खराब। आमा तिम्रो त्यही आँसुको लायो सराप, आमा तिम्रो त्यही आँसुको लायो सराप। पोरै आइज भन्थ्यौ भन्न साउले छुट्टी दिएन, पोरै आइज भन्थ्यौ भन्न साउले छुट्टी दिएन। मलाई छोडी पहिला जाली भन्ने थिएन, मलाई छोडी पहिला जाली भन्ने थिएन, मलाई छोडी पहिला जाली भन्ने थिए, मलाई छोडी पहिला जाली भन्ने थिएन।
गाउँमा दुःख पाउँछ भन्दै सहरतिर लाको होस्, गाउँमा दुःख पाउँछ भन्दै सहरतिर लाको होस्। तेरै बुद्धि बिग्रेको थियो कसलाई दिन्छस् दोष, तेरै बुद्धि बिग्रेको थियो कसलाई दिन्छस् दोष। गोबर फाल्दा भन्थिस् तैँले मेरी बुढी गनाई, गोबर फाल्दा भन्थिस् तैँले मेरी बुढी गनाई। त्यही बुढीले आज तँलाई जोगी बनाई, त्यही बुढीले आज तँलाई जोगी बनाई, त्यही बुढीले आज तँलाई जोगी बनाई, त्यही बुढीले आज तँलाई जोगी बनाई।
म बाबु रोइरहेको छु अनि बाबुले पनि उठाउँदैछु।
हे मलाई ठिक्क पार्दी रहेछ भन्थे माया साँची छु, मलाई ठिक्क पार्दै रहेछ भन्थे माया साँची छु। तिमी आउने दिन गन्दै रुँदै बाँची छु, तिमी आउने दिन गन्दै रुँदै बाँची छु। मेसेन्जरमा कुरा गर्दा रहेछ भन्ने गराउँथे, मेसेन्जरमा कुरा गर्दा रहेछ भन्ने गराउँथे। भिडियो कल गरौँ भन्दा लास्टै डराउँथे, भिडियो कल गरौँ भन्दा लास्टै डराउँथे, भिडियो कल गरौँ भन्दा लास्टै भिडियो कल गरौँ भन्दा लास्टै डराउँथे।
हे हामीले लुगा लाउन पर्ने च्यातिएका टालेर, हामीले लुगा लाउन पर्ने च्यातिएका टालेर, सम्पत्ति त भ्याकी रहेछ केटा पालेर, सम्पत्ति त भ्याकी रहेछ केटा पालेर। जन्म तैले दिए पनि ड्राइभरलाई बाउ मान्थ्यो रे, जन्म तैले दिए पनि ड्राइभरलाई बाउ मान्थ्यो रे। बोर्डिङ पढ्छ भन्तिस नाति स्कुल जान्थ्यो रे, बोर्डिङ पढ्छ भन्तिस नाति स्कुल जान्थ्यो रे, बोर्डिङ पढ्छ भन्तिस नाति स्कुल जान्थ्यो, बोर्डिङ पढ्छ भन्तिस नाति स्कुल जान्थ्यो रे।
सुन्नु न काले, एउटा कुरा भन्छु। हजुर अर्काको बुढा, म अर्काको बुढी, ख्यालख्यालमा माया त गाँसियो। न म हजुर बिना बाँच्न सक्ने, न हजुर म बिना बाँच्न सक्ने। भोलि बिहान गएर त त्यो मलाई छोड्ने त होइन हजुरले?
तिमीले के भनेको काली यस्तो? म तिमीलाई यत्तिकै बिचमा छोड्नको लागि माया गरेको र म त तिमीसँग जिन्दगी कटाउनको लागि पो माया गरेको।
हे आधा उमेर दुःख गरे अहिले भयो खाली हात, आधा उमेर दुःख गरे अहिले भयो खाली हात। बुझ्नै गाह्रो हुँदो रहेछ यो आइमाईको जात, बुझ्नै गाह्रो हुँदो रहेछ यो आइमाईको जात। नेपालमै केही गर्छु भन्दा ठक्कर खाइयो जानी, नेपालमै केही गर्छु भन्दा ठक्कर खाइयो जानी। विदेशी ने दाजुभाइको यही हो कहानी, विदेशी ने दाजुभाइको यही हो कहानी, विदेशी ने दाजुभाइको यही हो कहानी, विदेशी ने दाजुभाइको यही हो कहानी।
हे अर्की बिहे गराइदिन्त दुःख पाउला नातिले, अर्की बिहे गराइदिन्त दुःख पाउला नातिले, दिनौसम्म पीडा दिए विश्वासघातीले, दिनौसम्म पीडा दिए विश्वासघातीले। बाहिर हाँसो देखाए नि भित्र दुखी छन् कति, बाहिर हाँसो देखाए नि भित्र दुखी छन् कति। नाति केटो सम्हाली बसे यो सम्पत्ति, नाति केटो सम्हाली बसे यो सम्पत्ति, नाति केटो सम्हाली बसे यो सम्पत्ति, नाति केटो सम्हाली बसे यो सम्पत्ति।
हेर केटा, पिर नगर, खुट्टा भएपछि जुत्ता नाथे त कति कति। अब यो सानो बच्चीको लागि र के यत्रो खेत रोप्नको लागि एउटा आइमाई त चाहियो, त्यही भएर अब बिहे गर्नुपर्छ। कस्तो नामर्द छ हेर, यस्ता कुरा नगर। अब चरक्कसँगले केटी हेर्न जाने हो, गएर एकदम दोहोरो ज्यान परेको एउटा गतिलो केटी लिएर आउने हो खेती गर्नलाई।
होस्, जे हुने भइसक्यो।
कस्तो रहेछ हेर, मेरो भन्ने कर्तव्य मैले भने, बाँकी कुरा तेरै जिम्मामा छोडिदिएँ मैले। के गर्नु, आफ्नो साथी भनेर भने अरू भए भन्दैन थिएँ। सोच केटा, राम्रोसँग सोच, पुरै जिन्दगी बिताउन बाँकी नै छ। ए फुलकुमारी भाउजू होइन? राम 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 राम, के हवियत बनाएको यो? हेर, हाम्रा दाइसँग हुँदा त्यति सुन्दरी भाउजू, त्यो बज्या ड्राइभरले के हालत बनाएछ। अब हाम्रा बुद्धिले होइन, तिम्रै बुद्धिका कारण यस्तो भएको। गर गर, जिन्दगीमा हन्डर खानै पर्छ क्या। एउटा खाँदा खाँदाको लोग्ने छोडेर बच्चा छोडेर यात्तो तिग्रेसँग गएको थियो नि, देखाइदियो तिग्रेले तिमीलाई।